कालीन प्रहरमा सूर्यको सुनौलो रश्मिले जुगल चाँदी झैँ टलक्क टल्किने जुगल हिम श्रृङ्खलालाई आलिङ्गन गरेको दृश्य अवलोकन गर्न सकिने हरियाली मनोरम प्राकृतिक सुन्दरताको बीचमा जन्मिएको यस श्री जलदेवी माध्यमिक विद्यालयको 66औं वार्षिकोत्सव अभिभावक भेला तथा भूपू विद्यार्थी पुनर्मिलन समारोहका अध्यक्ष एवं जुगल-७को विकास प्रेमी वडा अध्यक्ष श्री रवि लामाज्यू, हाम्रो निमन्त्रणालाई शिरोधार्य गर्दै पाल्नुभएका जुगल गाउँपालिकाका अभिभावक प्रमुख अतिथि श्री रेशम स्याङ्बोज्यू, विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घका वर्तमान तथा भूतपूर्व पदाधिकारीज्यूहरू, प्रधानाध्यापक, गुरुवर्ग, अभिभावक, दाइ दिदी, सहपाठी साथीहरू र प्यारा भाइ बहिनीहरू सम्पूर्णमा म कक्षा 9 मा अध्ययनरत छात्रा निर्मला घतानी र मेरो विद्यालयको तर्फबाट स्वीकार्नुहोस् शैक्षिक नमस्कार, लासो फ्याफुल्ला। सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 7 को घना बस्ती याङ्लाकोटमा अवस्थित यस विद्यालय रमायनी जलाधार क्षेत्रका ज्येष्ठ विद्यालयहरूमध्ये एक हो। तत्कालीन समयमा शिक्षाको भोगको आभास गर्दै नजिकै रहेको जलदेवी माईको नाममा न्वारन भई स्थापना भएको यस विद्यालय लामो समयसम्म आधारभूत तहमा नै खुम्चनु पर्यो। नजिकै अन्य विद्यालय नहुँदा कक्षा 8 को पढाइमा नै पूर्ण विराम लगाउनु पर्ने बाध्यकारी अवस्थालाई चिरेर विक्रम सम्वत 2063 सालमा फेस नेपाल नामक दात्री संस्थाको सहयोगमा यस विद्यालयले कक्षा 9 हुँदै हाल कक्षा 12 सम्मको अध्ययन अध्यापन गराउन सफल। विद्यालयको पहिचान बनाउन भगीरथ भगीरथ प्रयत्न गर्नुहुने अग्रज नेतृत्वकर्ताहरूप्रति कृतज्ञताको भाव व्यक्त गर्दछु। कठै नि कक्षा 6 को शिक्षा आर्जन गर्नका निम्ति जलबिरे झर्नुपर्ने हाम्रा बा र एसएलसी पढेपछि गाउँ छाड्नुपर्ने हाम्रा दाइका ती पललाई सम्झँदा यस विद्यालयलाई यहाँसम्म ल्याउन पहल कदमी गर्नुहुने जग्गादाता हुन् या चन्दादाता, तत्कालीन विवेचक हुन् या प्रधानाध्यापक र गुरुवर्ग लगायत शिक्षाप्रेमी व्यक्तिहरूलाई आजका दिन कदापि भुल्न सक्दिनँ। 66औं वसन्त पार गर्दै गर्दा आज यस विद्यालयले विभिन्न आरोह अवरोहसँग सिङ्गौरी खेल्दै आफ्नो छत्र छायामा कलिला कोपिला रूपी पल्लवहरूलाई पुष्पित र सुवासित बनाउनका निमित्त अहोरात्र खट्नुहुने गुरुवर्ग, शिक्षाप्रेमी, अभिभावक, बुद्धिजीवी, समाजसेवी सम्पूर्ण एक भएर लाग्नुपर्ने टटका र आवश्यकता देखिन्छ। सम्पूर्ण जिम्मेवारी शिक्षकको मात्र हो भन्ने अधिकांश अभिभावक भएको हाम्रो समाजमा शिक्षाको महत्त्व अनि शिक्षाप्रतिको झुकाव बुझाउन सचेत वर्गको टेवा अपरिहार्य छ। कर्तव्यनिष्ठ शिक्षक, जिम्मेवार विवेचक तथा अभिभावक र कर्तव्यपरायण विद्यार्थीहरूको त्रिकोणात्मक सम्बन्धबाट नै उद्देश्यमूलक र गुणस्तरीय शिक्षा हासिल गर्न सकिने हुँदा यी बीच अन्योन्याश्रित सम्बन्ध हुनुपर्दछ। अन्त्यमा यस विद्यालयप्रति स्थानीय सरकारले गरेको सहकार्यलाई उच्च सम्मान, विद्यालयलाई यहाँसम्म ल्याउन जिम्मेवार सबैलाई आभारसहित आजको यस कार्यक्रमलाई सफल पार्नका निम्ति पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूमा सधन्यवादका साथै आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग र अमूल्य सुझावको अपेक्षा गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, शुभ दिन।